पछिल्लो 24 घण्टामा 5727 जनामा कोरोना संक्रमण पुष्टि, 33 जनाको मृत्यु। शपथ लिएपछि नवनियुक्त मन्त्री मनाङेले भने यो सरकारको काम छैन, 2 हप्तामै ढल्न सक्छ। लकडाउनको समयमा हरियो नम्बर प्लेटले हवाई यात्रु ओसार्न पाउने। लकडाउनको कारण विद्यार्थीको वार्षिक परीक्षा अन्यलमा परेसँगै कक्षा 8, 10 र 12 को बाहेक अन्य परीक्षा विद्यालयले नै गर्ने। लकडाउनलाई आजबाट थप कडाई गर्ने गृहको तयारी, लकडाउन उल्लङ्घन गर्नेलाई तत्काल कारवाही गर्न सिफारिस। गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाबारे उपप्रधानमन्त्रीको चासो, आफ्नै कार्यकक्षमा धुर्मुससँग भेटेर कुराकानी। मन्त्री पदको मनाङेले लिए शपथ, सामाजिक सञ्जालमा देशभर विरोध। निषेधाज्ञामा बैंकका सबै शाखा खोल्ने निर्णय, सर्वसाधारणलाई कारोबारमा सजिलो। तेलको आपूर्ति सहज भएको आयल निगमको भनाई, निगम भन्छ आपूर्ति सहज भएकाले भिड गर्नु अनावश्यक, झन्झट मात्रै। पूर्वरानी कोमल शाहको अवस्था नाजुक बन्दै थप उपचारका लागि आइसियुमा सारियो। सिल गरेको नाकाबाट यात्रु ओसार्ने लर्को, संक्रमण झनै बढ्न सक्ने खतरा। कोरोना संक्रमणका कारण लाइसेन्सको आवेदन अनिश्चितकालका लागि बन्द, ट्रायल दिनेहरूको मिति पनि पछाडि। आफ्ना नागरिकलाई तत्काल भारत छोड्न अमेरिकाको आग्रह, संक्रमण झनै तीव्र गतिमा बढ्न सक्ने आशंका। निषेधाज्ञा उल्लङ्घन गर्ने 1900 सवारी साधन प्रहरीको नियन्त्रणमा। लुम्बिनी प्रदेशमा मन्त्री बनेका जसपाका 4 सांसदलाई पदमुक्त। झण्डै 21 लाखले लगाए कोरोना खोप, खोपका कारण संक्रमण घट्ने अपेक्षा। अब प्रत्येक दिन एक्सक्लुसिभ न्युज मात्र क्राइम टिभी नेपालमा। सब्स्क्राइब गर्न नभुल्नुहोला।
कोरोना विशेष अस्पतालमा आइसियु बेड अभाव हुँदा एकजना संक्रमितको लुम्बिनी प्रादेशिक अस्पतालको इमर्जेन्सी वार्डमै मृत्यु भएको छ। वैशाख 15 गते इमर्जेन्सीमा भर्ना भएका बुटोल 11 का 83 वर्षीय पुरुषमा 16 गते कोरोना संक्रमण पुष्टि भएको थियो। कोरोना संक्रमण पुष्टि भए पनि अस्पतालमा आइसियु बेड खाली नहुँदा उनी 24 घण्टादेखि इमर्जेन्सी वार्डमै बेडको प्रतीक्षामा थिए। इमर्जेन्सीमा अक्सिजनको सहायतामा राखिएको उनको शुक्रबार बिहान 9:28 बजे मृत्यु भएको अस्पतालका प्रवक्ता डाक्टर विष्णु गौतमले बताए। स्वास्थ्य कार्यालय रूपन्देहीका अनुसार यो सँगै रूपन्देहीमा कोरोना संक्रमितको मृत्यु हुनेको संख्या 188 पुगेको छ। निषेधाज्ञा उल्लङ्घन गरेको आरोपमा प्रहरीले रूपन्देहीमा 3 जनालाई 1 महिनाका लागि कारागार चलान गरेको छ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीबाट जारी भएको निषेधाज्ञाको अवज्ञा र प्रहरीसँग विवाद गरेको भन्दै प्रहरीले 8 जनालाई नियन्त्रणमा लिएकोमा प्रति व्यक्ति 9,100 रुपियाँ जरिमाना तिर्न नसकेका 3 जना कारागार चलान भएका हुन्। निषेधाज्ञा उल्लङ्घन गरेको भेटिएपछि सम्झाइ बुझाइ गर्दा प्रहरी टोलीलाई ड्युटीमा बाधा अवरोध पुर्याएको हुँदा नियन्त्रणमा लिई संक्रामक रोग ऐन 2020 को दफा 3 को उपदफा 2 बमोजिम कारबाही गरिएको हो। नियन्त्रणमा लिएका 7 जना पुरुष र एक महिलामध्ये 5 जना पुरुषले भने 9,100 र एक महिलाले 600 रुपियाँ जरिमाना तिरेर छुटेका थिए। मानवाधिकार तथा शान्ति समाजका सभापति गोविन्द खनालले जरिमाना तिर्न नसकेका सर्वसाधारणलाई एक महिना थुनामा राख्नु प्रशासनको ज्यादती भएको बताएका छन्। निषेधाज्ञाको पालना गराउनु जायज हो, तर सर्वसाधारण नागरिकको अवस्था ख्याल नगरी त्यसरी एक महिना जेल पठाउनु गलत हो। कानुन पालना गराउने नाममा गरिब र विपन्न नागरिकमाथि अन्याय र ज्यादती गरिनु हुँदैन, गोविन्द खनालले भने। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्री परिषद विस्तार गरेका छन्। उनले स्वतन्त्र सांसद दीपक मनाङे भनेर चिनिएका राजीव गुरुङलाई मन्त्री बनाएका हुन्। उनलाई युवा तथा खेलकुद मन्त्रीको जिम्मेवारी दिइएको छ। मुख्यमन्त्रीका प्रेस संयोजक विक्रम न्यौपानेले उक्त जानकारी दिएका थिए। यो सँगै नवनियुक्त मन्त्री दीपक मनाङेले पद तथा गोपनीयताको शपथ ग्रहण समेत गरेका छन्। निषेधाज्ञा अवधिमा त्रिभुवन विमानस्थल भएर हवाई यात्रा गर्ने यात्रुले हरियो नम्बर प्लेटको ट्याक्सी प्रयोग गर्न पाउने भएका छन्। विमानस्थल कार्यालयले बिहिबार सूचना जारी गर्दै आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानका यात्रुले विमानस्थलसम्म आवतजावत गर्न हरियो नम्बर प्लेटको ट्याक्सी प्रयोग गर्न पाउने जनाएको हो। यस्तो सुविधा विमानस्थल कार्यालयले अनुमति दिएका हरियो नम्बर प्लेटका एयरपोर्ट प्रिपेड ट्याक्सीको हकमा मात्र लागू हुने जनाइएको छ। विमानस्थलको निर्णयबाट यात्रु तथा एयरलाइन्सलाई निकै राहत भएको एयरलाइन्सले जनाएका छन्। बुद्ध एयर र यति एयरका अधिकारीले निषेधाज्ञाको पहिलो दिन यात्रु विमानस्थलसम्म लैजान सहजीकरण भएको बताए। यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौला र बुद्ध एयरका सूचना अधिकारी दिपेन्द्र कर्णले विमानस्थलसम्म यात्रु आवत जावत गर्न पहिलो दिन खासै समस्या नभएको जानकारी दिएका थिए। कोरोना भाइरसबाट संक्रमित पूर्वरानी कोमल शाहलाई प्लाज्मा थेरापीबाट उपचार गर्न थालिएको छ। उनलाई बिहिबार साँझदेखि प्लाज्मा थेरापीबाट उपचार थालिएको हो।
उनमा श्वास प्रश्वासको समस्या देखिएको र अक्सिजनको समेत कमी देखिएपछि बुधबार साँझदेखि आइसियुमा सारिएको थियो। आज पनि उनलाई हिजोको जस्तै हाई फ्लो अक्सिजनको सपोर्टमा राखिएको छ। अस्पतालमै उपचाररत पूर्व राजा ज्ञानेन्द्र शाहको अवस्था भने सामान्य र स्थिर छ। उनी पनि हाल अक्सिजनकै सामान्य सपोर्टमा छन्। पूर्व अधिराजकुमारी प्रेरणाको अवस्था भने सामान्य भइसकेको छ। उनलाई अक्सिजनको सपोर्ट दिनु परेको छैन। उनीहरू तिनैजना गत शनिबारदेखि नर्भिक अस्पतालमा भर्ना भएका थिए। त्यसको केही दिनअघि उनीहरूको स्वाब परीक्षण गर्दा कोरोना संक्रमण पुष्टि भएको थियो। खानेपानी मन्त्री मणि थापालाई कोरोना संक्रमण पुष्टि भएको छ। बिहिबार स्वाबको नमुना परीक्षण गर्दा उनमा संक्रमण पुष्टि भएको हो। शुक्रबार बिहान आएको रिपोर्टमा संक्रमण देखियो, थापाको सचिवालय स्रोतले भन्यो। थापाको स्वास्थ्य सामान्य रहेको र उनी निवासमै आराम गरिरहेको उनको सचिवालयले जनाएको छ। 4 दिन अगाडि थापाको छोरीलाई पनि कोरोना संक्रमण पुष्टि भएको थियो। त्यसपछि मणि थापासहित उनको सचिवालयमा रहेका 10 जनाको स्वाब सङ्कलन गरी परीक्षण गरिएको थियो। यसअघि ऊर्जा मन्त्री टोपबहादुर रायमाझी र उनको परिवारका सदस्यलाई पनि कोरोना संक्रमण पुष्टि भएको खबर सार्वजनिक भएको थियो। लुम्बिनी प्रदेशमा जनता समाजवादी पार्टी जसपाका 4 प्रदेशसभा सदस्य पदमुक्त भएका छन्। प्रदेशसभा सचिवालयले बिहिबार सूचना प्रकाशित गरी सन्तोष कुमार पाण्डेय, विजय कुमार यादव, सुमन शर्मा रायमाझी र कल्पना पाण्डे पदमुक्त भएको सूचना प्रकाशित गरेको थियो। नेकपा एमाले नेतृत्वको प्रदेश सरकारमा मन्त्री बनेका 4 प्रदेशसभा सदस्यलाई पदमुक्त गर्ने संकेत पाएपछि जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरले लुम्बिनी प्रदेशका सभामुख पूर्णबहादुर घरतीलाई पत्र लेखेका छन्। 6 सदस्यीय संसदीय दललाई स्वायत्तता दिई प्रदेशसभा सम्बन्धी सम्पूर्ण कार्य गर्न निर्देशन दिएको र त्यसलाई मान्यता दिइने भन्दै उनले लेखेको पत्रमा भनिएको छ। केन्द्रीय स्तरबाट प्रदेशसभा सदस्यलाई कुनै कारबाही नभएको बेहोरा समेत उक्त पत्रमा उल्लेख गरिएको छ। जिल्ला प्रशासन कार्यालयले मृत्यु संस्कार र अत्यन्तै जरुरी कामबाहेक सवारी पास जारी नगर्ने बताएको छ। निषेधाज्ञाका बेला सवारी साधन चलाउन पास लिनेहरू धेरै आएको भन्दै कार्यालयले मृत्यु संस्कार र अत्यन्तै जरुरी कामका लागि मात्र सवारी पास जारी गर्ने बताएको छ। कार्यालयले अत्यन्तै जरुरी काम के के हुन् भन्ने चाहिँ खुलाएको छैन। कार्यालयकै शाखा अधिकृत लक्ष्मीकुमारी शाहीले जारी गरेको सूचनामा निषेधाज्ञा अत्यावश्यक सेवा तथा वस्तु बोकेका सवारी साधन, बिरामी तथा बिरामी कुरुवा, सरकारी कार्यालय तथा सार्वजनिक संस्थान, बैंक, वित्तीय संस्था, बीमा कम्पनीका कर्मचारीका लागि सवारी पास नचाहिने उल्लेख गरिएको छ। त्यस्तै एयरपोर्ट जाने र आउने यात्रुका लागि पनि सवारी पास आवश्यक नपर्ने भन्दै यस्ता काममा यात्रा गर्दा अवरोध भएमा प्रहरीको 100 र 103 मा फोन गर्न भनिएको छ। कोरोना महामारी रोकथामका लागि भन्दै काठमाडौँ उपत्यकामा वैशाख 16 गतेदेखि 22 गतेसम्म निषेधाज्ञा लगाइएको छ।
पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पेटको ट्युमरको शल्यक्रिया गराउनका लागि वीर अस्पतालमा भर्ना भएका छन्। आज उनी पेटको ट्युमरको शल्यक्रिया गराउनका लागि वीर अस्पतालमा भर्ना भएको जनाइएको छ। पछिल्लो 24 घण्टामा थप 5727 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 15,391 PCR परीक्षणमा 5,657 जना र 525 जनाको एन्टिजेन परीक्षणमा 70 जना गरी 5727 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 38,813 पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट थप 33 जनाको मृत्यु भएको छ।